शैतानसँगको लडाईँ बाहिरी भन्दा पनि हाम्रो हृदयभित्रबाट सुरु हुन्छ भनेर बाइबलले बताउँछ। यदि हृदयमा घमण्ड, रिस, लोभ र ईर्ष्या छन् भनेदेखि शैतानलाई काम गर्नलाई सजिलो हुन्छ। त्यसकारण बाइबलमा याकुबको पुस्तक 4 अध्यायको 7 पदले भन्छ, पहिला आफूले आफूलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। त्यसकारण मेरो प्रिय मित्र, शैतानलाई जित्नको लागि सुरुवात तपाईँको जीवनबाट, तपाईँको भित्री हृदयबाट परिवर्तनद्वारा गर्नुपर्ने हुन्छ भनेर बाइबलले सिकाउँछ। आजको दिन तपाईँको जीवनमा असर परिरहेको छ, तपाईँको परिवारमा असर परिरहेको छ, तपाईँको भौतिक जीवन, आर्थिक जीवन, तपाईँको सामाजिक जीवन र व्यवहारिक जीवनमा कहीँ न कतै तपाईँ चुक्दै हुनुहुन्छ, तपाईँ दुर्बलतामा जाँदै हुनुहुन्छ, तपाईँ हरेक समय बिमार, समस्या र दुर्बलताले घेरिँदै हुनुहुन्छ। हरेक पल्ट तपाईँको जीवनमा अन्धकारले काम गरेको महसुस तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि पहिलो कुरा तपाईँले आफ्नो हृदयलाई जाँच गर्नुपर्ने हुन्छ। किनभने शैतानलाई हराउनको लागि तपाईँको बाहिरी तर्फ लडाइँभन्दा पनि तपाईँको भित्री लडाइँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। संसारले तपाईँको निम्ति प्रार्थना गर्न सक्छ, पास्टर अगुवाले तपाईँको निम्ति प्रार्थना गर्न सक्छन्, लिडरहरूले तपाईँको निम्ति प्रार्थना गर्न सक्छन्, तर जबसम्म तपाईँको हृदय बदलिँदैन तबसम्म त्यो कुनै पनि प्रार्थनाले जीवनमा परिवर्तन ल्याउँदैन। त्यसकारण मेरो प्रिय मित्र, शैतानसँगको लडाइँ हाम्रो बाहिरी लडाइँ होइन मेरो प्रिय मित्र, यो भित्री हृदयको लडाइँ हो भनेर बाइबलले सिकाउँदछ। अनि आजको दिनमा हजुरहरू हरेकको जीवनमा यी आशिषलाई दाबी गर्न चाहे, यदि तपाईँ शैतानको अधिकार, त्यसको युक्तिहरूलाई विजय गर्ने हो भनेदेखि सबैभन्दा पहिला तपाईँले आफ्नो हृदयलाई परिवर्तन गर्न सुरु गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँको हृदयमा घमण्ड छ, जबसम्म तपाईँको हृदयमा रिस छ, जबसम्म तपाईँको हृदयमा लोभ छ, जबसम्म तपाईँको हृदयमा ईर्ष्या छ भनेदेखि शैतानलाई तपाईँ मैले कहिले पनि विजय गर्न सक्दैनौँ। त्यसकारण त याकुब 4:7 भनेको वचन हामीले याद गर्नुपर्ने हुन्छ। पहिला आफूलाई परमेश्वरको अधीनमा राख। है, अधीनमा राख्नु भन्नुको अर्थ परमेश्वरले के भनेको छ, तैँले शत्रुलाई प्रेम गर्नुपर्ने कुरा, एकअर्कालाई क्षमा गर्नुपर्ने कुराहरू, दया गर्नुपर्ने कुरा, वास्ता गर्नुपर्ने कुरा परमेश्वरले हामीलाई सिकाउनु भएको छ। जब हामी ती कुराहरूबाट भएर हामी आफूले आफूलाई परमेश्वरको अधीनमा राख्छौँ र त्यसपछि जब हामी शैतानको विरोध गर्छौँ त्यो हाम्रो जीवनबाट भाग्नेछ भनेर बाइबलमा लेखेको छ। भनेर तपाईँले हितोपदेशको पुस्तक 4 अध्यायको 23 भन्छ, सबैभन्दा बढी आफ्नो हृदयको रक्षा गर, किनभने यो चाहिँ सबैभन्दा ठुलो कुरा हो मेरो प्रिय मित्रहरू। आजको दिन हाम्रो नेपाल देश हाम्रो चुनावमै भएको छ। नेपाल देशमा एउटा परिवर्तनको माहौलहरू सुरु भएको छ। अनि जसरी प्रभु यो देशलाई परिवर्तन गर्नको लागि जनताले आफ्नो मतहरूलाई दिएका छन्, उनी यो देशलाई परिवर्तन गरेका छन्। हेर्नुहोस् त, देश परिवर्तन गर्नको लागि व्यक्ति होइन, देश परिवर्तन गर्नको लागि त्यहाँ ठुला ठुला मानिसहरू होइन, तर सानोभन्दा सानो मानिसले दिएको एक मतले जीवनमा परिवर्तन ल्याउँदो रहेछ, देशमा परिवर्तन ल्याउँदो रहेछ। त्यसै गरी नै तपाईँको मेरो जीवन परिवर्तन गर्नको लागि पनि, तपाईँ र मेरो शरीर, आत्मा र प्राणलाई परिवर्तन गर्नको लागि सबैभन्दा मुख्य कुरा चाहिँ हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्ने, हृदयलाई परमेश्वरको भयमा राख्नुपर्ने कुराहरू चाहिँ बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, कुनै मानिस अरूलाई दोष दिन्छ तर आफ्नो जीवन चाहिँ सुधार्दैन भने शैतानलाई जित्न कहिले पनि त्यसले सक्दैन मेरो प्रिय मित्र। शैतानले जहिले पनि त्यसलाई हराउँछ, किनभने दोष, समस्या, दुर्बलता, ईर्ष्या, रिस, क्रोधका कुराहरू चाहिँ त्यो शैतानको सबैभन्दा मनपर्ने ठाउँ हो मेरो प्रिय मित्र। जहाँनिर ती कुराहरू हुन्छन् त्यहाँ शैतान बस्न सक्छ। त्यसकारण परिवर्तन चाहिँ सधैँभरि आफूबाट सुरु गर्नुपर्छ। हाम्रो परिवर्तन जहिले पनि अरूको, यो बदलिनु पर्यो, त्यो बदलिनु पर्यो, यसरी बदलिनु पर्यो, त्यसरी बदलिनु पर्यो भन्ने मात्रै हुन्छ। तर हामीले कहिले यो सोधेका हुँदैनौँ, म बदलिनुपर्छ, मेरो जीवन बदलिनुपर्छ, हामीले कहिले सोध्दैनौँ। त्यसकारण प्रभुको वचनले हामीलाई आज सिकाउनुहुन्छ, यदि तिमीले आफ्नो जीवनलाई, परिवारलाई, मण्डलीलाई बदल्ने हो भनेदेखि सुरु तपाईँ र मबाट हुनुपर्छ भनेर बाइबलले सिकाएको छ। दोस्रो कुरा हामीले याद गर्छौँ भनेदेखि चाहिँ परमेश्वरसँगको सम्बन्धलाई हामीले बलियो बनाउनु पर्ने हुन्छ। जबसम्म हामी शैतानलाई जित्न मानवीय शक्ति मात्रै पर्याप्त कहिले पनि हुँदैन। हाम्रो बल र बुद्धिले हामी शैतानलाई कहिले पनि जित्न सक्दैनौँ। तर जब हामी परमेश्वरसँगको हाम्रो सम्बन्ध बलियो हुँदै जान्छ, परमेश्वरसँग हाम्रो सम्बन्ध घनिष्ठ हुँदै जान्छ भने त मात्र हामी शैतानलाई जित्न सक्छौँ भनेर बाइबलले बताएको हामीले थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा शैतान अन्धकारको शक्ति तपाईँको परिवारमा दुःख दिइरहेको छ भनेदेखि तपाईँले आफूले आफूलाई परमेश्वरको उपस्थितिभित्र लानुपर्ने हुन्छ। तपाईँको सम्बन्ध जति धेरै परमेश्वरसँग असल छ, तपाईँको सम्बन्ध जति धेरै परमेश्वरसँग मिलेको छ, त्यति नै धेरै तपाईँ शैतानमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। तपाईँले यूहन्नाको पुस्तक 15 अध्यायको 5 हेर्नु भने लेखेको छ, म बिना तिमीहरू के पनि गर्न सक्दैनौ भनेर प्रभुले लेख्नु भएको छ। अनि आजको दिन नि हामी प्रभु बिना केही गर्न सक्दैनौँ। न अन्धकारमाथि, न शरीरमाथि, न संसारका थोकहरूमाथि विजय प्राप्त गर्न सक्छौँ। यदि हामीले विजय पाउने हो भनेदेखि चाहिँ हामीले स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि भरोसा गर्नुपर्ने हुन्छ। उहाँसँगको सम्बन्ध बलियो हुनुपर्ने हुन्छ। जब तपाईँ उहाँसँग बलियो सम्बन्धमा जिउनुहुन्छ नि, तपाईँलाई शैतानले, शैतानको अधिकारले कहिले पनि छुन सक्दैन। तपाईँले भजन सङ्ग्रह 119:11 पदमा जानुभयो भने तपाईँले यसरी यहाँ लेखेको पाउनुहुन्छ, मैले तपाईँको वचन चाहिँ मेरो हृदयमा राखेको छु। जब तपाईँ परमेश्वरको वचन चाहिँ हृदयमा राख्नुहुन्छ भने तपाईँको सम्बन्ध प्रभुसँग नजिक हुन्छ, तपाईँको हृदय सुरक्षित रहन्छ, तपाईँको हृदयभित्र शैतानले कहिले पनि आक्रमण गर्न सक्दैन। किनभने बाइबलमा प्रकाश 12:11 भनेको छ, जब हामीभित्र परमेश्वरको वचन र गवाहीको वचन र परमेश्वरको रगत हामीसित छ भनेदेखि हामीलाई कहिले पनि शैतानले हराउन सक्दैन। शैतानलाई जित्ने दुईवटा माध्यम त्यही नै हो, एउटा गवाहीको वचन अनि दोस्रो चाहिँ ख्रीष्टको रगत भनेर बाइबलले सिकाउँछ। त्यसकारण आज तपाईसँग प्रभुको वचन छ भनेदेखि शैतानले तपाईलाई कहिले जित्न सक्दैन। तेस्रो कुरा हामी हेर्छौँ भनेदेखि चाहिँ पापलाई सानो कुरा नसम्झनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने शैतान हाम्रो जीवनभित्र भएका हाम्रा पापहरूलाई उसले भन्छ यो चाहिँ सानो पाप हो, यति गर्दा केही पनि हुँदैन भन्नेतिर लैजान्छ। तर प्रभुको वचनले हामीलाई सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा चाहिँ पापले मानिसलाई नाश गर्ने काम गर्छ, पापले मानिसलाई शैतानको पोल्ठोमा हाल्ने काम गर्छ। त्यसकारण त्यो सानो होस् या ठुलो होस् फरक पार्दैन, तर तपाईँ र मैले गर्दै गरेको, तपाईँ र मैले बोल्दै गरेको, तपाईँ र मैले जिउँदै गरेको कुराले हामीलाई शैतानको मार्गबाट बाहिर निकाल्ने या भित्र प्रवेश गराउने त्यहाँबाट हामीले थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो पत्रुस 5:8 भन्छ, तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ ढुकिबसेको छ, घुमिहिँडेको छ, कुरिबसेको छ भन्छ। भन्नुको अर्थ शैतान हामीले कहिले गल्ती गर्ला, कहाँबाट त्यसको जीवनमा प्रवेश गरौँला, कसरी त्यसको परिवारलाई नाश गरौँला भनेर जहिले पनि कुरेर ढुकिबसेको हुन्छ। त्यसकारण आजको दिन म तपाईँको बिचमा यो शान्तिलाई, यो समृद्धिलाई, यो छुटकारालाई, यो स्वतन्त्रतालाई घोषणा गर्न चाहन्छु कि तपाईँले आफ्नो जीवनमा कुनै पनि त्यस्ता पापहरू छन् भने त्यसलाई सानो नसम्झिनुहोस्। तपाईँले यसै गरी पश्चाताप गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु आजदेखि उसो म मेरो जीवन बदलिन्छु, आजदेखि उसो मेरो परिवार र मेरो परिस्थितिहरू बदलिन्छु भनिकन हजुरले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुपर्ने हुन्छ। किनभने तपाईँको जीवन उहाँको साथमा, तपाईँको परिवार उहाँको साथमा अनि तपाईँको हृदय उहाँको साथमा हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। हामीले याद गर्छौँ भनेदेखि सानो झुट बोल्ने बानीले नि मानिसलाई ठुलो समस्या ल्याउन सक्दछ। हामीलाई लाग्छ त्यो सानो त हो नि, यति त हो नि भन्ने लाग्छ, तर त्यही कुराले तपाईँ र मेरो जीवनलाई डुबाउँदै गरेको हुन्छ। चौथो कुरा हामीले याद गर्छौँ भने चाहिँ सत्यतामा अडिग रहनुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। जब हामी शैतानमाथि विजय प्राप्त गर्ने हो भनेदेखि, शैतानलाई हामीले जित्ने हो भनेदेखि चाहिँ सत्यतामा अडिग रहनु चाहिँ सबैभन्दा ठुलो हतियार हो। शैतानको सबैभन्दा ठुलो हतियार चाहिँ झुट हो मेरो प्रिय मित्र। तर जब सत्यतामा हामी दृढ भएर अगाडि बढ्छौँ भनेदेखि शैतानलाई हामी सजिलैसँग हराउन सक्छौँ भनेर बाइबलले सिकाएको छ। किनभने सत्य चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, सत्य चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि जो ख्रिस्ट येशूमा अडिग रहन्छ, जसले ख्रिस्ट येशूमा विश्वास गरेको छ भने त्यसलाई कुनै पनि कुराले विजय गर्न सक्दैन, त्यसलाई कुनै परिस्थितिले, कुनै अवस्थाले, कुनै दुर्बलताले त्यसलाई हराउन सक्दैन। किनभने त्यो व्यक्ति चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि भरोसा गर्छ। आजको दिन मैले तपाईँहरूसँग यी चारवटा कुरा बोल्दै गर्दा तपाईँले आफ्नो जीवनलाई एकचोटि जाँचेर हेर्नुहोस्, तपाईँ कहाँनिर चुक्नु भएको छ, तपाईँको जीवनमा के कुराले तपाईँलाई समस्या तुल्याउँदैछ। पहिलो कुरा तपाईँले आफ्नो हृदयबाट सुरु गर्नुहोस्, हृदयलाई जाँच गरेर सुरु गर्नुहोस्। तपाईँको हृदयभित्र कुनै पाप छ, कुनै अधर्म छन् भनेदेखि त्यसलाई एकचोटि परमेश्वर कहाँ लानुहोस्। दोस्रो कुरा परमेश्वरसँगको सम्बन्धलाई बलियो तुल्याउनुहोस्। यदि तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो छैन, दैनिकी प्रार्थना छैन, बाइबल अध्ययन छैन, प्रभुको वचनको मनन छैन भनेदेखि तपाईँ हार्ने सम्भव निश्चित छ मेरो प्रिय मित्र। तेस्रो कुरा तपाईँले याद गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले पापलाई सानो कुरा नसम्झिनुहोस्। पाप भनेको चाहिँ सानो होस् या ठुलो होस्, झुट भनेको सानो होस् या ठुलो होस्, त्यसले तपाईँ र मेरो जीवनमा नाश ल्याउँछ। त्यसकारण शैतानले मौका पाउने बाटो पापलाई तपाईँले बन्द गर्नुपर्छ। चौथो कुरा सत्यतामा अडिग भएर जिउनु। सत्य चाहिँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्टमा अडिग भएर जिउनुहोस्, तपाईँले विजय पाउनुहुन्छ। किनभने शैतान हामीलाई सानो सानो झुटबाट आफ्नो जीवनभित्र, हाम्रो जीवनभित्र प्रवेश गर्न चाहन्छ। तर जब तपाईँ सत्यमा अडिग रहनुहुन्छ भने त्यसले तपाईँलाई कहिले पनि विजय गर्न सक्दैन। जब तपाईँ यूहन्नाको पुस्तक 8 अध्यायको 32 जानुहुन्छ, यसरी लेखेको छ, सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ भनेर लेखेको छ। भन्नुको अर्थ जहाँ सत्यता छ त्यहाँ स्वतन्त्रता छ, जहाँ सत्यता छ त्यहाँ विजय छ, जहाँ सत्यता छ त्यहाँनिर समृद्धि छ भनेर बाइबलले सिकाउँछ। अनि आजको दिन तपाईँको जीवनमा यही समृद्धिलाई, यही आशिषलाई, यही प्रतिज्ञालाई म दाबी गर्न चाहेँ कि तपाईँको परिवारलाई, तपाईँको परिस्थितिलाई बदल्नको लागि तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, नहार्नुहोस्, नडराउनुहोस्, निराश नहुनुहोस्, तर तपाईँ परमेश्वरमा भरोसा गरिकन सत्यमा अडिग रहेर जिउनुहोस्। किनभने एफिसीको पुस्तक 6 अध्यायको 11 भन्छ, परमेश्वरको पुरा हात हतियारहरू धारण गर भनेर लेखेको छ। भन्नुको अर्थ हामी लडाइँको निम्ति तयार हुनु आवश्यक छ मेरो प्रिय मित्र। अनि त्यो लडाइँको सबैभन्दा मुख्य पाटो सत्यता हो, अनि सत्यता चाहिँ स्वयं ख्रिस्ट हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको काम गर्ने ठाउँमा होस्, तपाईँको मण्डलीमा होस्, तपाईँको परिवारमा होस्, जहिले पनि तपाईँ सत्यतालाई रोज्नुहोस्, सही बाटोलाई रोज्नुहोस्। जब तपाईँ सही बाटोमा हिँड्नुहुन्छ नि, तपाईँको जीवनमा दुष्ट अन्धकारको शक्ति र दुर्बल कुराले कहिले पनि तपाईँको जीवनमा राज्य गर्न सक्दैन। पाँचौँ कुरालाई हामीले हेर्छौँ भने चाहिँ राम्रो सङ्गतिमा तपाईँले जिउनु पर्ने हुन्छ मेरो प्रिय मित्र। जब तपाईँको सङ्गत गलत छ भने त्यसले तपाईँलाई कमजोर बनाउँछ, किनभने गलत सङ्गतले, गलत सम्बन्धले अनि गलत परिस्थितिहरूले तपाईँलाई पापमा जिउन बाध्य तुल्याउँदछ। तर तपाईँको सङ्गत असल भयो भने तपाईँ पापबाट बाहिर निस्कन सक्नुहुन्छ। पहिलो कोरिन्थी 15:33 हामीलाई यसरी सिकाउँछ, खराब सङ्गतले राम्रो चरित्रलाई बिगार्छ भनेर भनेको छ। भन्नुको अर्थ तपाईँ कस्तो मानिसहरूसँग, कस्तो चर्चमा, कस्तो सङ्गतिमा, कस्तो सङ्गतमा हुनुहुन्छ त्यसले फरक पार्छ मेरो प्रिय मित्र। झुटो शिक्षामा जिउनेहरूले कहिले पनि सत्य शिक्षालाई पाउन सक्दैनन्। जसले परमेश्वरको वचनलाई तोडी छोडिकन, तोडमोड गरिकन उसलाई के ठिक लाग्छ, उसलाई जाँड खान मिल्छ कहाँबाट पाउँछ, उसले झुट बोल्न कहाँबाट पाउँछ, उसले पैसा कमाउन कहाँबाट पाउँछ भन्ने कुरा मात्र गर्छ भने उसले कहिले पनि परमेश्वरको वचनमा जिएको हुँदैन। त्यस्तो झुन्डमा तपाईँ हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग तपाईँ जोडिनु भएको छ भने तपाईँ पनि त्यही बाटोमा जानुहुन्छ। एक दिन नरक 100% छ मेरो प्रिय मित्र, किनभने संसारको केही दिनको तपाईँको जीवनको सहजताको लागि तपाईँले अनन्तताको राज्यलाई त्याग्दै हुनुहुन्छ। त्यसकारण आजको दिन तपाईँ को सँग, तपाईँको परिस्थिति, तपाईँ कस्तो परिवारसँग, तपाईँ कस्ता व्यक्तिहरूसँग तपाईँको सम्बन्ध छ, त्यसले तपाईँलाई बिगार्ने काम गर्छ मेरो प्रिय मित्र। त्यसकारण राम्रो सङ्गतलाई चुन्नुहोस् जसले तपाईँको जीवनलाई प्रभुसँग जोड्ने एउटा असल मौका दिन्छ। हिब्रूको पुस्तक 10 अध्याय जसको 24 र 25 पदलाई गएर तपाईँले हेर्नु भने लेखेको छ, एकअर्कालाई प्रेम र असल कामतर्फ उत्साहित गर भनेर लेखेको हामीले पाउँदछौँ। जब तपाईँ असल सङ्गतमा जानुहुन्छ त्यसले तपाईँलाई प्रेम गर्न सिकाउँछ, त्यसले तपाईँलाई उत्साहित तुल्याउँदछ। तर पाप र अधर्मको सङ्गतले तपाईँलाई नरकमा लैजाने काम गर्छ मेरो प्रिय मित्र। त्यसकारण विश्वासी मित्रहरूले एकअर्कालाई सही बाटोमा रहन सहयोग गर्छन्। है, तपाईँ जब घरेलु सङ्गतिहरू जानुहुन्छ, तपाईँ असल व्यक्तिहरूसँग भेटघाट गर्नुहुन्छ भने तपाईँ आत्मिक रूपमा बढ्न थाल्नुहुन्छ। तपाईँ पाप र अधर्ममा होइन, तर तपाईँ धार्मिकता र पवित्रतामा जिउन सुरु गर्नुहुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको सङ्गतलाई एकचोटि विचार गर्नुहोला। छैटौँ कुरा हामीले हेर्छौँ भने चाहिँ धैर्य र विश्वासलाई कायम राख्नलाई बाइबलले सिकाउँदछ। जब तपाईँ धैर्यमा, जब तपाईँ विश्वासमा जिउनुहुन्छ, तपाईँ विजय पाउनुहुन्छ। शैतान तुरुन्तै हार मान्दैन मेरो प्रिय मित्र। त्यसले विश्वासीले विश्वासको जीवनलाई चाहिँ धर्म राखिरहन्छ, बार बार पेलिरहन्छ। तर तपाईँ दिन प्रतिदिन प्रभुसँग नजिक हुनुहुन्छ, दिन प्रतिदिन तपाईँ धैर्य राखिकन कुरिरहनुहुन्छ भनेदेखि नि शैतानले तपाईँलाई कहिले पनि विजय गर्न सक्दैन। किनभने गलातीको पुस्तक 6 अध्यायको 9 भन्छ, असल काम गर्नलाई नथाक भनेर लेखेको छ। नि जब तपाईँ म सानो सानो कुराबाट असलतिर लाग्दै गर्छौँ, सत्यतिर लाग्दै गर्छौँ भने नि शैतान हार्न पक्का छ मेरो प्रिय मित्र। तर शैतान हामीलाई त्यसै चाहिँ छोड्दैन, उसले हामीलाई एक दिनमै उसले छोडेर गइहाल्दैन मेरो प्रिय मित्र। ऊ हामीलाई कुरिबस्छ, ढुकिबस्छ, कहिले यसले गल्ती गर्छ, कहाँनिर यो चुक्छ, अनि फेरि म यसको जीवनमा प्रवेश गर्छु भनेर कुरेर बसेको छ। आज धेरै विश्वासीको जीवनमा यही समस्या भएको छ। चर्च जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, छुटकारा पाउनुहुन्छ, फेरि घरमा आउनुहुन्छ, त्यही पाप दोहोऱ्याउनुहुन्छ, त्यही अधर्ममा जिउनुहुन्छ, अनि फेरि भन्नुहुन्छ मेरो लागि प्रार्थनाको चाहियो। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, तपाईँले एक दुईचोटि प्रार्थना गर्दै गर्दा तपाईँको जीवनमा छुटकारा आउँछ। त्यसपछि तपाईँ रेगुलर फेरि प्रार्थना गर्नुहुन्छ, पापमा फर्किनुहुन्छ, तपाईँको जीवनमा छुटकारा आउँदैन। किनभने त्यो हुँदैन। किनभने प्रभु जान्नुहुन्छ, प्रभु तपाईँलाई एक दुईचोटि तपाईँलाई चाख्नको लागि दिनुहुन्छ, त्यसपछि तपाईँको जीवन तपाईँ आफैले जिउनु पर्ने हुन्छ। त्यसकारण आज धेरैजनाको व्यक्तिको जीवन मण्डली जाँदै गर्दा पनि असल छैन, मण्डली जाँदै पनि सुख र शान्ति छैन। किन यस्तो त भन्दा तपाईँले आफ्नो जीवन जियाइकोलाई परिवर्तन गर्नु भएन। तपाईँ त्यही पापपूर्ण जीवनमा, त्यही अधार्मिक जीवनमा, त्यही दुष्टताको जीवनमा जिउँदै हुनुहुन्छ भने नि तपाईँले कहिले पनि विजय पाउन सक्नुहुन्न। तपाईँले मत्तीको पुस्तक 24 अध्यायको 13 भन्छ, अन्त्यसम्म धैर्य गर्नेले उद्धार पाउनेछ भनेर लेखेको छ। भन्नुको अर्थ धैर्यता र स्थिरता सधैँभरिको लागि भइरहनुपर्छ मेरो प्रिय मित्र। आज एक दिन गरेर पुग्दैन, भोलि एक दिन गरेर पुग्दैन, यो निरन्तरको प्रयास हो मेरो प्रिय मित्र। अनि यसले तपाईँको जीवनलाई बदल्छ र तपाईँको जीवनमा आशिष ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ किसानले बिउ रोपेपछि तुरुन्तै फल आउँदैन, त्यसको लागि समय लाग्छ, कुर्नुपर्छ, पानी हाल्नु पर्यो, गोडमेल गर्नु पर्यो, मलजल गर्नु पर्यो, अनि अन्तमा त्यहाँनिर फल उत्पादन हुन्छ। त्यसरी नै आत्मिक जीवनमा पनि त्यस्तै नै हो। तपाईँले आज रोपेर आजै कटनी हुँदैन मेरो प्रिय मित्र। आज रोप्नु भएको छ, अब त्यसलाई कुर्नु पर्यो, पानी हाल्नु पर्यो, मल हाल्नु पर्यो, त्यसमा कुनै नराम्रा कुराहरू छन् भने त्यसलाई गोडमेल गर्नु पर्यो। अनि जब तपाईँ एक दिन त्यहाँबाट फेरि फल उत्पन्न हुन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले पनि केही समयलाई धीरज गर्नु पर्यो, धैर्य गर्नु पर्यो, विश्वासमा कायम रहिरहनु पर्यो, जसले तपाईँलाई शैतान र त्यसको अधिकारमाथि विजय प्राप्त गर्नलाई सहायता गर्छ। अन्तिम र महत्त्वपूर्ण कुरा, तपाईँको जीवनले जहिले पनि गवाही दिन सिकेको हुनुपर्छ। तपाईँले परमेश्वरको राज्यमा, मण्डलीमा गएर मानिसहरूसँग गवाही दिन जानेको हुनुपर्छ, किनभने शैतानलाई जित्ने सबैभन्दा ठुलो हतियार भनेको चाहिँ तपाईँको जीवनको गवाही हो मेरो प्रिय मित्र। तपाईँ राम्रो जीवन जिउँदै गर्दा, तपाईँ असल जीवन जिउँदै गर्दा शैतान तपाईँदेखि डराउँछ, शैतान तपाईँको परिवार र तपाईँको परिस्थितिदेखि डराउँछ। बाइबलले यही नै भन्छ। मत्तीको पुस्तक 5 अध्यायको 16 भन्छ, तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्किनुपर्छ। जबसम्म हाम्रो ज्योति मानिसहरूको सामुन्ने चम्किँदैन नि हामी हार्छौँ, तर जब हाम्रो ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्किन्छ भने हामी विजयी हुन्छौँ भनेर बाइबलले लेखेको छ। फिलिपीको पुस्तक 2 अध्यायको 15 पदले भन्छ, तिमीहरू संसारका ज्योति जस्तै चम्क भनेर लेखेको छ। भन्नुको अर्थ हामीलाई प्रभुको वचनले भनेको छ, हामी चाहिँ संसारमा ज्योति झैँ चम्किनु पर्ने रहेछ। जब हामी ज्योति झैँ चम्किन्छौँ हामी विजयी हुन्छौँ, नत्र भनेदेखि त शैतान हामीलाई अँध्यारोले ढाकिहाल्छ मेरो प्रिय मित्र। त्यसकारण जब मानिसहरूले हाम्रो जीवनमा नम्रतालाई, प्रेमलाई, सत्यतालाई देख्छ नि, त्यही नै शैतानको हार हो। त्यही परिस्थितिमा शैतान पूर्ण रूपमा रद्द हुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, शैतानलाई जित्ने लडाईँ अरूबाट होइन मेरो प्रिय मित्र, आफ्नै जीवन परिवर्तनबाट सुरु गर्नुपर्ने हुन्छ। हृदयलाई शुद्ध गर्नुपर्ने हुन्छ, सत्यतामा उभिनुपर्ने हुन्छ, परमेश्वरसँग नजिक हुनुपर्ने हुन्छ अनि त्यही समय चाहिँ तपाईँ विजयी हुनुहुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिनमा हजुर हरेकको जीवनमा यही आशिषलाई दाबी गर्न चाहे, तपाईँहरूसँग यही सत्यतालाई बोल्न चाहे, तपाईँलाई अरूले परिवर्तन गर्न सक्दैन, तपाईँलाई अरूले निको तुल्याउन सक्दैन। निको तपाईँको परमेश्वरले तुल्याउने हो अनि त्यो परमेश्वर तपाईँको जीवनमा आउनको लागि प्रभुले भन्नुभएको छ, तिमीले आफ्नो जीवनलाई, तिमीले आफ्नो परिस्थितिलाई, तिमीले आफ्नो बोलीलाई, तिमीले आफ्नो व्यवहारलाई परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँ झुट व्यवहार, असत्य व्यवहार, पापको व्यवहारमा जिउँदै हुनुहुन्छ अनि तपाईँ परिवर्तन हुन्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ कहिले पनि सम्भव छैन मेरो प्रिय मित्र। जबसम्म तपाईँले पापलाई छोड्नुहुन्न, जबसम्म तपाईँले अधर्मलाई छोड्नुहुन्न, तपाईँको जीवन बदलिँदैन मेरो प्रिय मित्र। त्यसकारण तपाईँको जीवन बदल्ने हो भनेदेखि तपाईँले पापलाई छोडिकन परमेश्वरको सत्यतामा जानुपर्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त प्रेमले हाम्रा मानिसहरूलाई भरिदिनुहोस्, हामीलाई आशिष गर्नुहोस् र हाम्रो जीवनबाट आफ्नो समृद्धि, छुटकारा, स्वतन्त्रता, वैभव र महिमा दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। अन्धकारले ल्याएका बाधा र दुष्टको अधिकारलाई जित्नको लागि साँच्चै नै आफ्नो जीवनलाई, आफ्नो परिवारलाई अनि आफ्नो विश्वासलाई बदल्न तपाईँले सहायता गर्नुहोस् प्रभु। हाम्रो विश्वास पास्टरले गर्छ, मण्डलीले गर्छ, अगुवाले गर्छ भन्ने हो भनेदेखि आजदेखि उसो प्रभु मैले गर्नुपर्छ भन्ने कुरा यी विश्वासी जीवनहरूमा, उहाँहरूको जीवनमा तपाईँले आशिष ल्याउनुहोस्। साँच्चै उहाँहरूलाई परिवर्तन हुन तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको नाउँलाई घोषणा गर्छु, तपाईँको अधिकार अनि तपाईँको शक्तिलाई दाबी गर्छु र यी सबै कुरामाथि विजय बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण ढुक्क भएर प्रभुमा भरोसा गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ पक्का गरी शैतानमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। तर यति कुरा कहिले नबिर्सिनुहोस्, तपाईँलाई अरूले कहिले परिवर्तन गर्न सक्दैन। परिवर्तनको पहिलो माहौल तपाईँबाट सुरु हुनुपर्छ, तपाईँको भित्री जीवनबाट सुरु हुन्छ। जब तपाईँ परिवर्तन हुन्छ नि मेरो प्रिय मित्र, संसारले तपाईँलाई कहिले पनि रोक्न सक्दैन, किनभने तपाईँ प्रभुको राज्यमा हुनुहुन्छ। यतिका समय बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँहरूको साथमा परमेश्वर रहनुभएको होस् र तपाईँको हरेक सोच र विश्वासमा परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस् भनिकन म हजुरहरूको निम्ति प्रार्थना गर्नेछु। साथै तपाईँहरूले हामीलाई धेरै प्रेम गर्नुभयो, त्यसकारण बेथेल टिभीलाई यति धेरै माया गर्नुभएको निम्ति हजुरहरूलाई र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष गर्नेछ। जब तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहुन्छ, यसले परमेश्वरको राज्यमा सुसमाचारको रूपमा काम गर्नेछ। एउटा दुर्बल भाइ बहिनीलाई यसले आशिष तुल्याउनेछ र जुन आशिषको प्रतीक्षा तपाईँले गरिरहनु भएको छ त्यही आशिषले त्यो भाइ र बहिनीको जीवनमा पनि आशिष गर्नेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको साथमा परमेश्वरको अनुग्रह र कृपा प्रशस्त मात्राले रहेको होस् र साथै तपाईँले हाम्रो लागि गर्नुभएको प्रार्थना र आर्थिक सहायताको निम्ति धेरै धन्यवाद। हजुरहरूले हाम्रो लागि प्रार्थना गर्नुभयो।
विशेष गरी बेथेल भवन मर्मतको लागि, पाहुना घरको लागि हजुरहरूलाई परमेश्वरले प्रशस्त मात्राले आशिष दिनुभएको होस्। हामी बेथेल भवन मर्मत गर्दैछौँ, परमेश्वरले धेरै कुरा आशिष गर्नुभएको छ। त्यसको लागि परमेश्वरलाई र हजुरहरूलाई धेरै धन्यवाद। अब जति पनि हाम्रो खाँचो छ, अभावहरू छ, ती सबै कुरा परमेश्वरले पुरा गर्नुभएको होस् भनिकन प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।